नमस्ते अनि जय गोर्खा सम्पूर्ण पहाड तराई अनि डुवर्सवासी दाजुभाइ दिदीबहिनीहरूलाई। र हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटीको तर्फबाट फेरि पनि यो सामाजिक सञ्जालमा आएका छौँ। र विशेष चाहिँ अहिले दार्जिलिङ पहाडमा है जुन जीटीए विषय लिएर एकदमै होइन चर्चा चलिरहेको छ, यो विषयमा भनाभैरीहरू भइरहेको छ। यही विषयमा है अब जीएनएलएफ भएको कारणले गर्दा कतिवटा कुरोको होइन प्रत्युत्तर दिनु अथवा प्रतिक्रिया दिनुको लागि हामी यहाँ आएका छौँ। र विशेष चाहिँ जो सभासदहरू हुनुहुन्छ है, अहिले जो राजीनामा नदिकन बस्नेहरू है, उहाँहरूलाई अलिकति सुझाव दिन चाहन्छु। विशेष चाहिँ आइजिजिएफका सभासद भाइहरू जसले हिजो अस्तिको दिन मिटिङ बसेर होइन एउटा बयान जारी गर्नुभएको छ कि हामी पनि यो राजीनामा दिनु चाहिँ तयार छौँ, तर हामीले राजीनामा दिएपछि जीटीए एक्ट चाहिँ खारिज हुनुपर्छ भनेर जुन दिनुभएको छ। अब यो भाइ, अब तपाईँहरूले राजीनामा दिएर त्यो एक्ट खारिज हुन्छ भन्ने छैन। हामीले तपाईँहरूलाई रिजाइन दिनुहोस्, राजीनामा दिनुहोस् सबै सबै सभासदहरूले भन्नुको कारण चाहिँ के हो भने हेर्नुहोस्, योपालिको जुन विधानसभाको जुन अब परिणाम आयो, त्यो परिणामले के बतायो भने पहाडको सम्पूर्ण जनता है जीटीए को विरोधमा छ र जीटीए को विरोधमा नै आफ्नो मत खसालेको छ। जीटीएमा भएको भ्रष्टाचारको विरोधमा छ, जीटीए को भ्रष्टाचारको विरुद्धमा यो मत खसालेको हो होइन। र तपाईँहरूले पनि त्यो जन आवाज जन आकाङ्क्षालाई सम्मान गर्दै होइन तपाईँहरू सबै सबै सभासदहरूले जीटीएबाट राजीनामा दिनुभयो भने चाहिँ सरकारमा एउटा सन्देश जान्छ कि पहाडको जनता, पहाडवासीहरू चाहिँ जीटीएदेखि सन्तुष्ट छैन भनेर एउटा जान्छ। र अर्को चाहिँ सबै सभासदहरूले यसरी रिजाइन दिँदाखेरि अथवा राजीनामा दिँदाखेरि हाम्रो गोर्खा एकता चाहिँ झल्किन्छ। र अब यति भएपछि सरकारलाई कहीँ न कतै दबाउ पर्छ होइन। र कहीँ न कतै दबाउ परेपछि चाहिँ जीटीए एक्ट खारिज गर्नुको के हुन्छ, पहल सुरु हुन्छ। साथै संवैधानिक व्यवस्था जुन हामीलाई दिनुको निम्ति इच्छुक हुनुहुन्छ केन्द्र सरकार र राज्य सरकार, त्यसको पनि पहल भएर जान्छ भनेर तपाईँहरूलाई यो रिजाइन दिनुहोस् भनेको, ताकि तपाईँहरूले रिजाइन दिनुहोस्, जीटीए एक्ट खारिज हुन्छ भनेर हामीले भनेको छैनौँ। हाम्रो एकता दर्शाउनु र हाम्रो असन्तुष्टि, जीटीएसँग असन्तुष्टि देखाउनुको लागि चाहिँ तपाईँहरूले त्यति चाहिँ गरिदिनुहोस्, जनतालाई सहयोग गरिदिनुहोस् भनेर सहयोग मागेको त जनताको लागि, तपाईँहरूलाई रिजाइन दिएर हेनतेन भनेको होइन। र अब यसै क्रममा है अस्ति हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका प्रवक्ता है हाम्रो भाइ वाइ लामाले सुझावहरू राख्नुभयो, योपालि यो जीटीए 3 हुनु हुँदैन होइन, जीटीए 3मा नबस्नुहोस्। अब यो जीटीएलाई हामीले टोटल्ली पहाडबाटै हामीले रद्द गरेर सरकारको अगाडि हामी के गर्नुपर्छ, यसको खारेजको माग राख्नुपर्छ, यो सुझावहरू दिनु चाहेको। र त्यति बेला उहाँले भन्नुभयो र सुझावहरू दिँदै त्यति बेला भन्नुभयो कि जो पनि अब यो जीटीए 3 अगर बोर्ड गठन भएर बस्छ भने त्यहाँ अहिले मधेस खण्डमा जुन किसिमको एउटा थुप्रै कार्यहरू भइरहेको छ, त्यो अन्डाले हिर्काउने होइन, रमभेडाले हिर्काउने, यो खालको स्थिति पहाडमा पनि हुनसक्छ भनेर त्यो सुझाव दिनु मात्रै चाहेको थियो। तर यो सुनेर चाहिँ आइजिजिएफका है संयोजक भाइ, उहाँलाई नै भनौँ न, अध्यक्ष नै भनौँ, अजय एडवर्ड्स भाइ एकदमै रिसाएर उफ्रिँदै आएर अगाडि बोल्नुभयो होइन, लु आइज, लु हिर्का, मेरोमा अन्डा छ, तँहरूलाई मतलब एफआइआर गरिदिन्छु, तयार बस। यो एकदमै गलत तरिकाको यो अजय एडवर्ड्सको यो प्रतिक्रिया क्या, एकदमै के भन्छ यसलाई, एउटा मतलब भद्र व्यक्तिले चाहिँ यो खालको यो शैलीमा चाहिँ बोल्दैन। यो शैलीले चाहिँ के देखायो भने, के देख्यौँ भने सम्पूर्ण पहाड तराई डुवर्सले अजय एडवर्ड्सको व्यवहार देख्यो, त्यो व्यवहारमा चाहिँ उहाँको अहङ्कार देख्यो, अहङ्कार हो। र भनिन्छ कसैको पनि अथवा कुनै पनि व्यक्तिको पतन आउनु अगाडि चाहिँ अहङ्कार आउँछ अरे। त्यो अहङ्कार नै अजय एडवर्ड्सले बोल्दैछ, पैसाको धाक दिएर। तपाईँलाई कसैले अन्डा हिर्काइदिइहाल्यो भने र तपाईँले एफआइआर गर्यो भने के त्यो मर्डर केस हुन्छ? थाहा छ नि हामीलाई पनि, के त्यो एटेम्प्ट टु मर्डर हुन्छ कि आजीवन कारावासको सजाय हुन्छ? कुन सेक्सन लाग्छ त्यो एउटा अन्डाले हिर्काउँदाखेरि है, त्यो एउटा विरोध जनाउँदाखेरि?
त्यो त खालि भनेको मात्रै थियो, तर तपाईँ त उफ्रेर धुम गरेर अब तपाईँ भन्नुहुन्छ म अजय एडवर्ड्स डराउँदिनँ। हेर्नुहोस्, डराउनु नडराउनु, को कतिको आँटिलो छ, को कतिको डरपोक छ, त्यो आफूभित्रै आफूले मात्रै थाहा हुन्छ, अरूलाई थाहा हुँदैन र भन्नु पनि हुँदैन। किन मैले आएर म डराउँदिनँ, म आँटिलो छु भन्दाखेरि मभन्दा अझै नडराउने व्यक्ति मेरो पछाडि उभिन्छ कि मेरो अगाडि मभन्दा अझै शक्तिशाली व्यक्ति, त्यो सोच्नुपर्छ। बोल्नुभन्दा पहिला सोच्नुपर्छ। यस्तो अभद्र व्यवहार, अभद्र शब्दहरू लाउनु चाहिँ त्यसलाई चाहिँ नेतृत्व भन्दैन। हेर्नुहोस्, राजनीतिमा चाहिँ अब नेताको चाहिँ के हुनुपर्छ, धैर्य धारण गर्नु एकदमै शक्ति हुन्छ, धैर्यताको, अनि सुन्ने एकदम ध्यानपूर्वक सुन्ने क्षमता हुनुपर्छ र जवाब दिँदा कुनै कुरो गर्दाखेरि पनि त्योभन्दा पहिला सोच्ने शक्ति चाहिँ नेतृत्वकोमा पक्का हुनुपर्छ। र तपाईँले जुन प्रकारले बोल्नुभयो नि, आइज हिर्का हेनतेन, त्यो नेतृत्व गर्नेको भाषा होइन। त्यो त अगर राजनीतिमा भन्नु भने त्यो त एउटा हरिलटक नेताको भाषा पो त्यो त। त्यो चाहिँ लटक। हेर्नुहोस् त, तपाईँलाई कसैले राम्रो भन्यो होला? भन्यो नि, तपाईँको जुन बोली, जुन अभद्र शब्दहरू सुनेर त आज हेर्नुहोस् त, जो सभासदहरू बसिरहेको थियो उनीहरूले पनि भटाभट दिनु थाल्यो नि, हुँदैन रहेछ यो मान्छे त, अन्त अहिले नै यस्तो, पछि सत्तामा आएर चौकीमा बस्यो भने त डरलाग्दो उयो हुने रहेछ भनेर। हेर्नुहोस्, हामीले यो उयो गरेको होइन, तपाईँ बस्नुको मतलब तपाईँले नै उयो गर्नु हुँदैछ भन्ने होइन, तर यहाँनिर शङ्का उपशङ्काहरू छ। तपाईँहरूको 20 जनालाई लिएर जुन मिटिङ बस्नुभयो त्यो मिटिङमा कुन चाहिँ रेजुलेसन तपाईँहरूले पारित गर्नुभयो भन्दाखेरि एक नम्बरमा हेर्नुहोस्, प्रबुद्ध व्यक्तिहरूलाई है अथवा कानुनविदहरूलाई लिएर सरसल्लाह गर्ने होइन, सोधपुछ गर्ने। अर्को तपाईँहरूले भन्नुभयो हामी जीटीएमा बस्यो भने जीटीएबाट नै हामी के गर्छौँ, सरकारलाई घोटालाको जाँचको हामी के गर्छौँ, सहयोग गर्छौँ। र अर्को चाहिँ के भन्नुभयो, जीटीएबाट नै हामी यो संवैधानिक व्यवस्थाको निम्ति पनि हामी के गर्छौँ, सरकारलाई सहयोग गर्छौँ। यो भ्रमात्मक कुराहरू नगर्नुहोस् तपाईँले। यो त जनतालाई भ्रममा, जनताले सुन्नु राम्रो ठिकै छ हो त भन्ने सोच आउँछ जनतामा। बिचरा जनता भनेको चाहिँ त्यो तपाईँहरू जस्तो राजनीति गरेर षड्यन्त्र गरेर गर्ने मान्छेहरू होइन, व्यक्तिहरू हुन्न। जनता चाहिँ सोझो हुनुहुन्छ, जनतालाई कहीँ दोष लाउने ठाउँ हुँदैन, बुझ्नुभयो त। र नेताहरूलाई नै दोष दिन सकिन्छ, नेताहरू नै दोषी हुनुहुन्छ। र यसले गर्दाखेरि तपाईँहरूको त्यो मनसाय चाहिँ के बुझ्यो भने, अब जुन चाहिँ कुरा हेर्नुहोस् है, अब तपाईँहरूको मनसाय कहाँबाट बुझिन्छ भने जुन हाम्रो वाइ लामाले बोले है, अब अन्डा र रमभेडाको कुरा गर्दाखेरि अजय एडवर्ड्स चाहिँ कस्तो खालको व्यक्ति देख्यो भने चाहिँ चोरको खुट्टा काट भन्ने बित्तिकै खुट्टा तान्ने खालको व्यक्ति भएन ऊ। उसले जुन किसिमको प्रतिक्रिया दियो, जुन किसिमको धम्की दियो, त्यो त उसको धम्की र उसको बोलाइले त हामीले त सबैले बुझ्यौँ नि, उसले त जीटीए नै ताकेको रहेछ, उसको नाम लिएर त भनेको थिएन नि त। वाइ लामाले चाहिँ अजय एडवर्ड्सलाई हिर्काउँछु बस त तँ भनेर भनेको थिएन नि। उसले त खालि जो बस्छ उसलाई चाहिँ त्यस्तो हुन्छ भनेर। तर तपाईँ त अब उफ्रेर आउनुभयो ताकि तपाईँलाई नै भनेको जस्तो। अब तपाईँले तपाईँलाई भनेको सम्झिनुहुन्छ भने चाहिँ तपाईँ चाहिँ जीटीएको चौकीमा तपाईँहरू बस्नु, तपाईँ बस्नु तयार हुनुहुन्थ्यो। र अर्को कुरो तपाईँहरूलाई हेर्नुहोस्, पहाडमा तपाईँलाई चिनाउने पनि हरियो झन्डा हो, हरियो झन्डाले नै चिनाएको हो। तपाईँलाई चिन्दैन थियो नि, हो तपाईँले गर्नुहुन्थ्यो होला, सामाजिक कार्यहरू गर्नुहुन्थ्यो होला पहिला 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 राम्रो राम्रो दामी, तर तपाईँलाई चिन्दैन थियो नि त अजय एडवर्ड्स को, अजय एडवर्ड्स चिन्दैन थियो। तर जब मोहन घिसिङको हात समात्नु भयो नि तपाईँले, हरियो झन्डामा आउनुभयो नि, तब तपाईँलाई मान्छेले चिन्यो, बुझ्नुभयो त। र तपाईँलाई चाहिँ के देख्यो भने एकदमै तपाईँले पहिला पनि भन्नुभएको राल चौचो सत्ताको भोगी। अब अर्को कुरो छ, तपाईँले अनित थापालाई घिसार्यो अरे, ममता ब्यानर्जीलाई घिसारेर कसरी हो तपाईँले हेर्नुहोस् त, कि तपाईँ चुनाव अगाडि बीजेपीमा उयो थियो हो, तपाईँ बीजेपीसँग साँठगाँठ थियो के हो तपाईँले? यहाँ अनित थापालाई घिसारेर जीटीएबाट निकाल्ने, ममता ब्यानर्जीलाई घिसारेर सत्ताबाट हटाउने त बीजेपी पो हो त। तपाईँ त बीजेपीको एगेन्स्टमा उठ्ने मान्छे होइन र दार्जिलिङमा। तपाईँले चाहिँ कसरी यो त हाँसउठ्दो कुरा नगर्नुहोस् न, के यो त देखिन्छ नि मान्छेले, अनित थापालाई त तपाईँले घिसार्नु भयो अरे। यस्तो खालको हास्यास्पद कुराहरू पनि नगर्नुहोस्, जोसमा नबोल्नुहोस्, सोचेर बोल्नुहोस् होइन, उयो गर्नुहोस्। र आज हेर्नुहोस्, र यसै क्रममा म सरकारलाई पनि एउटा अनुरोध गर्न चाहन्छु, जसरी कलकत्ताको नगर निगम भयो, सिलगढीको नगर निगमको मेयरहरूले जुन रिजाइन दियो होइन, र यहाँनिर हाम्रो गौतम देव र उहाँ त्यहाँको चाहिँ मैले कलकत्ताको चाहिँ नाम बिर्सेँ है, नाम मलाई थाहा थियो। उहाँहरूले राजीनामा दिइसकेपछि चाहिँ उहाँहरूको पार्टीको सङ्ख्या चाहिँ थियो नि बोर्ड गठन गर्ने थियो, सिलगढीमा पनि थियो, कलकत्तामा पनि थियो। मेयरले मात्रै के गर्दा रिजाइन दिँदा, तर सरकारले त्यो बोर्ड के गरिदियो, विघटन गरिदियो, त्यो बोर्ड के गरिदियो, खारेज गरिदियो। र सरकारलाई पनि म यही निवेदन गर्दछु कि दार्जिलिङको जुन व्यवस्था छ यो जीटीए, अब जीटीए को पनि तपाईँले बोर्डलाई के गरिदिनुपर्छ, खारेज गरिदिनुपर्छ, ताकि यहाँनिर चाहे बोर्ड गठन गर्ने सङ्ख्या होस् या नहोस्, तपाईँले सिलगढीको नगर निगम र कलकत्ताको नगर निगमको बोर्ड खारेज जसरी गर्नुभयो त्यसरी यहाँ पनि गरेको हुनुपर्छ। र अब 360 करोडको कुरा पनि आउँछ। अब 360 करोड यसमा राल चुहाउनेहरू छ, थुप्रै छ होइन। र अब 360 करोड चाहिँ म सरकारलाई भन्न चाहन्छु कि तपाईँहरूले यो चाहिँ अब जीटीए को नाम चाहिँ आउँदैछ अहिले, तर जीटीए को भन्दाखेरि चाहिँ डिजिएसीमा दिएको भए चाहिँ असल हुन्थ्यो। डिजिएसी त छ नि त, एउटा संवैधानिक व्यवस्था छ, जीटीए खारेज, डिजिएसी खारेज भएको छैन। अब जीटीएलाई अगाडि खुल्ला रूपमा अगाडि ल्याइदिनुहोस् सरकारलाई। हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाबाट एउटा निवेदन, जसरी अहिले तपाईँले यो जीटीए को च्यादर ओढाएर डिजिएसीलाई छोपेर राख्नु भएको छ, अब त्यो च्यादर हटाइदिनुहोस्। डिजिएसीको जबसम्म संवैधानिक व्यवस्था आउँदैन तबसम्म डिजिएसीबाट नै सबै कुरो गर्नुहोस्, किनभने यहाँ अहिले पनि त डिजिएसीकै कागजपत्र चल्दैछ, डिजिएसीकै नाममा सबै कुरो हुँदैछ। र यो पनि हामी सरकारलाई एकदमै अनुरोध गर्दछौँ। र अब अरू कुरा के भन्नु छ, र जीएनएलएफ पार्टीमा जो हाम्रो अझै न के अरे हाम्रो वाइ लामा जसले बयान दिनुभयो, जसले आफ्नो सोच आफ्नो सुझाव राख्नुभयो, र यो चाहिँ नसम्झिनुहोस् कि वाइ लामा चाहिँ एक्लो छ भनेर। वाइ लामाको पछि चाहिँ सम्पूर्ण पहाडको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा चाहिँ पछाडि उभिएको छ। र अलिकति पनि वाइ लामालाई चाहिँ अलिकति पनि वाइ लामाको चाहिँ एउटा केस पनि के भयो भने हल्लियो भने गोर्खा राष्ट्रिय मुक्ति मोर्चा उसको पक्षमा उभिएको हुन्छौँ हामी चाहिँ। र यो चाहिँ याद गर्नुहोस्। अब बाजाबाज नगरौँ हामी। तपाईँहरूले पनि अब जीटीए को देखिए, हामीले त देखेँ तपाईँहरू त जीटीए को पक्षमा छ, जीटीएलाई उयो गर्ने। र जब जब पहाडमा कुनै राम्रो कुरा हुन आउँछ भने चाहिँ यस्तो कुकार्यहरू चाहिँ हुन्छ। र यो कुकार्यमा हेर्नुहोस् इतिहास बनिन्छ, तपाईँहरूको इतिहास पनि बनिन्छ। इतिहासमा राम्रो सुनौलो अक्षरले लेखियोस् तपाईँहरूको नाम पनि, हामी यही चाहन्छौँ। र तपाईँहरूलाई गद्दार, कलङ्कित भनेर इतिहासमा नलेखियोस्। हामी त जीटीएलाई त सुरुदेखि नै हामीले के गर्दै आएको। र तपाईँले अस्ति पनि भन्नुहुँदै थियो अजय एडवर्ड्स भाइले कि एउटै पनि सभासद नभएको पार्टीले रिजाइन गर भन्छ। हाम्रो त छैन, एउटा पनि सभासद छैन। किनभने हामीले त जब जीटीए गठन भयो नि तबदेखि विरोध गर्दै आएको। आपा सुभाष घिसिङले 80 पन्ने दस्तावेज लेखेर चाहिँ कोर्टमा केस गरेको। र हामी त कहिले पनि जीटीए को चुनावमा उठेनौँ, उठ्दैनौँ पनि। हामी जीटीएलाई रहनु पनि दिँदैनौँ। हाम्रोबाट एउटा सभासद छैन, किनभने हामी जीटीए को सुरुदेखि विरोध गर्दै आएको। र के सभासद छ उसले पनि त रिजाइन दियो भनेर भन्ने अधिकार छ र रिजाइन सभासद नहुनेहरूको अधिकार छैन, छ नि हौ। हामी भन्छौँ नि, हामी पनि पहाडको खाँटी पहाडको हाम्रो यहाँको हामी पहाडीहरू पो हो त, गोर्खा जाति पो हो त। हामी त गोर्खाको हितको लागि काम गर्ने, जातिको उन्मुक्तिको निम्ति काम गर्ने, हामी त्यसै उयो गरेको होइन नि। हामीले यहाँनिर भन्नुहुन्छ होला डिजिएसी ल्याउनु त ठुलो रहस्य छ भित्र, बुझ्नुभयो? डिजिएसीको रहस्य बुझ्नुपर्छ। तपाईँहरूले सतहबाट हेऱ्यो भने चाहिँ त्यो ठिक देख्नुहुन्न, तर त्यो सतहबाट भित्र डिजिएसीको भित्र पसेर किन कसरी के कारणले भनेर खोज निन्दा खोजी गऱ्यो भने चाहिँ तपाईँहरूले त्यहाँनिर पाउनुहुन्छ। डिजिएसी चाहिँ यसरी यो कारणले ल्याएको रहेछ, डिजिएसीबाट चाहिँ यो भएछ, डिजिएसीबाट चाहिँ हामी यसरी अगाडि बढेको रहेछौँ भने तपाईँहरूलाई थाहा हुन्छ, बुझ्नुभयो नि? त यस सबै कुराहरू थाहा गर्नुहोस्, सोच्नुहोस्, बोल्नुभन्दा पहिला सोच्नुहोस्। नेतामा यो ठुलो एउटा कुरा हुनुपर्छ होइन। बोल्नुभन्दा पहिला सोच्नु, अरूको कुरा धैर्यसँग सुन्ने हुनुपर्छ, सुन्ने सक्ने क्षमता हुनुपर्छ, धैर्यता हुनुपर्छ। र यी सुझावहरू राख्दै म मेरो प्रतिक्रिया पनि यही राख्छु। र अब यहाँदेखि उपरान्त चाहिँ यो जुन चाहिँ हाम्रो भन्ने भनाभैरी छ यसलाई यहीँ नै राखौँ। धन्यवाद। जय गोर्खा।